प्रिय मित्रहरू, एउटा अचम्मको कुरो चाहिँ यस्तो पनि छ। आज भिडियो बनाउनुको कारणहरू पनि छ, किनकि यो भिडियोले तपाईँहरूलाई उत्साह होस्। जो कोही पनि अमेरिकामा बस्नुभएको छ भने, अमेरिकाको एक राज्य, जुन चाहिँ जोर्जिया अटलान्टा भन्ने ठाउँमा मेरो बुवा यहाँ हुनुहुन्छ। उहाँले चाहिँ करिबन धेरै खेती किसानहरू गरी आउनुभएको थियो। उहाँले यहाँ पनि सानो जग्गा जमिनमा उहाँहरूकै आफ्नै घर पछाडि यार्डमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ घर, उहाँ पछाडि यार्डमा उहाँले सानो एउटा बाली लगाएर एकदमै स्याहार सुसार पुऱ्याउनु। खेती लगाउँदाखेरि कतिको गाह्रो हुन्छ यो समयमा?
खेती लाउनु त अब के, पानी डेली चाहियो, मल चाहियो, किस्मत गर्नु पर्यो। त्यो गरेन भने हुँदैन। मल र पानी सँगसँगै लाग्छ।
ए हजुर हजुर। नेपाल र यहाँमा कति फरक छ बुवा?
यहाँ भनेको माटो चाम्रो छ, नेपाल भनेको अलि माटो खकुलो हो, उहाँ चाहिँ कालो माटो, अलिक कम्ती मल लाग्छ, यहाँ रातो माटो बेसी मल लाग्छ।
के के फल्ने कुराहरू चाहिँ फल्छन् होला नेपालमा? जस्तो फल्छ यहाँ त्यस्तै?
फल्ने कुरो त जुनै लगाए पनि नफल्ने त यहाँ आउँदैन।
हेर्नुहोस् है, बुवाले नेभाराको बोटलाई पनि यसरी अमेरिकामा हेर्नुहोस्, बताउनु हुनालाई नेभाराको बोट भन्छ, फलेर यस्तो छ लटरम्म है, पाक्दैछ। मम्मी नेभारा नै बाबा मम्मी नेभारा फल्ने ठाउँमा आइएछ जोर्जिया। अनि मजाको कुरो तपाईँहरूलाई देखाएकै छुइनँ यहाँनिर। भुटानमा मम्मी हामीले नेभारा खाएको नि होइन, हेर्नु नेभाराको बोट धरी पाउँदो रहेछ पाकेर लटरम्म, अहिले टिपेको मैले। लु हेर्नुहोस्, यो होइन नेभाराको बोट, चरा लाग्दो रहेछ ट्याप्पै लटरम्मै ड्याम्मै। हेर्नु त ऊ चरा ट्याप्पै छ यहाँभित्र नेभाराको ऊ फल हेर्नु नि त्यहाँ पाकेर, हेर्नु त यहाँ चरा ट्याप्पै छ यहाँभित्र। ऊ देख्दै हुनुहुन्छ नि चरा ऊ। नेभाराको रुख है लै लै मम्मी यहाँ। मैले टिपेर टन्नै खाएको, उलिक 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 हुँदो रहेछ धेरै खाँदा पनि। ल हेर्नु त मम्मी यहाँ पाकेर यो यहाँ है। ओ हो ठुल्ठुलो टिपेर लगेको मैले अहिले। ए दाजुहरूकै बारीमै ती फलाएर यहाँ नेभाराको। ए यो हो नि, तर पाकेको छैन, ठुल्ठुलो पाकेको छैन, ठुलो ठुलो चाहिँ उहाँ छ। अघि टिपेर मैले लगेँ, ऊ यहाँ छ एउटा ठुलो पाकेर ल्याप्याक्कै। यसलाई टिपेर हेरौँ। ए मम्मी यस्तो हुँदो रहेछ। यसलाई अब यस्तरी फुटाएपछि भित्र हेर्नु नि हो, हेर्नु है नेभाराको बोट दुई झ्याङ रहेछ यहाँनिर। आम्मामा कति फलै फलेको नेभारै आएको। चराले मात्रै खाने यहाँ न गुलिया। भुटानको याद आयो। अब हेर्नु है यो जोर्जियाको कति ठुलो चाहिँ छ यो बारी। त्यहाँ अब बारी दाजुहरूको घरी यसको नेपालको जस्तो रेलिङ लगाएको छ, यस्तो घर पाउँछ, ठुलो छ। देखाउँदैछु मैले बारी, हेर्नु है यहाँ तल हेर्नुहोस् बारी। अब यहाँ डल्ले खोर्सानी चाहिँ हेरेर हेर्नु नसक्ने जङ्गलै छ यो सबै हो। तल तल सब डल्ले खोर्सानी हो। अनि इस्कुसहरूको झ्याङहरू रहेछ तल उँधो उँधो पनि छ ट्याप्पै, अब भित्र छिर्न सकिँदैन, जोस छ। यहाँ आउँदै हेर्नुहोस् यो सबै हो, यता पनि सबै हुँदैछ भर्खर भर्खर लाउनु भएको अरे पनि। यहाँ त हेर्नुहोस् बारीमा पर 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 छन्, यो सबै डल्ला खोर्सानी हो, डल्लो डल्लो खोर्सानी। त्यो तलतिरको बारीहरू सब डल्ले खोर्सानी हो, ट्यापै छ।
फलेका छन्। यहाँ साग टिप्दै हुनुहुँदो रहेछ। हेर्नुहोस् है, यसलाई के को साग भन्छ नि यो? तोरीको साग होला होइन?
तोरीको साग हो।
ल हेर्नुहोस् मित्रहरू, तोरीको साग यसरी
त्यो चाहिँ पालुङ्गे हो।
फलेको छ। पालुङ्गे, तोरीको साग, मकै, यो मकै रहेछ।
पालुङ्गे तोरी।
ल हेर्नुहोस्,
हेलो हेलो।
उँधो उँधो पनि हो नि बारी सबै। प्रायः के के को पो छ त्यता त बारी त?
काँक्रा, बोडी, अनि के छ, भेन्डी, भेन्डी, बिरौला, लौका, फर्सी,
यसरी लगाइन्छ। यहाँ हेर्नुहोस्, अब नेपाल तपाईँहरूले डिफ्रेन्ट बिट्विन अमेरिका र नेपालको माटोलाई तपाईँले देख्न सक्नुहुन्छ।
करेला।
हेर्नुहोस् मित्र, यो चाहिँ अमेरिकन माटो यस्तो खालको रातो रातो बन्नको हुन्छ, नेपालको कालो बन्नाको हुन्छ। तर पनि यो रातो माटोमा नफल्ने कुरा चाहिँ केही पनि रहेन रहेछ, सबै थोक फल्दो रहेछ। हेर्नुहोस् है, तपाईँहरूलाई डल्ले खोर्सानी पनि देखाउनु चाहिँ यो लाम्चो खोर्सानी होला, लाम्चो खोर्सानी मसी भर्खर भर्खरै आउँदै रहेछ है। अनि तपाईँलाई हेर्न सक्नुहुन्छ यो डल्ले खोर्सानीको बोट, यसलाई अकबरे भन्छ, अकबरे, यसलाई लाम्चे खोर्सानी। हेर्नुहोस् टन्नै फलेको छ। यो भर्खरै तपाईँले देख्नुहुन्छ टन्नै फलेको छ। यो एउटै बोटमा चाहिँ तपाईँलाई गनी नसक्नु फल्दो रहेछ। भनेपछि यहाँ थुप्रै बोटहरू छन्, त्यस्ता बोटहरू जसले कि यहाँनिर बोरामा पनि पछाडि टिप्दाखेरि बोरा पनि भरिने सम्भावनाहरू देखिरहेको छ। अनि यहाँ हेर्नुहोस् तपाईँले डल्ले खोर्सानी, यसलाई डल्ले खोर्सानी पनि भन्छ र यसलाई एमाजोनमा तपाईँले हेर्नु सक्नुहुन्छ भने चारापिटा भनेर भन्दो रहेछ यसलाई खोजी गर्दा। तर अब मलाई चाहिँ त्यति थाहा भएन, मैले सर्च गर्दा चारापिटा भन्थेँ, तर सायद बा यो हुनसक्छ, नहुनु पनि सक्छ होइन। तर यसलाई चाहिँ अकबरे पनि भन्छ है एक प्रकारले नेपालीहरूले होइन। यो अकबरे खोर्सानी पनि तपाईँहरूको टन्नै छ, हेर्न सक्नुहुन्छ। भुटानमा नेपालमा मात्रै हुन्छ भन्थ्यो, तर युनाइटेड स्टेट अफ अमेरिकामा चाहिँ हाम्रो बुवाले धेरै दुःख गरेर यसलाई चाहिँ बचाउनु भएको छ। यो एउटा बोट मात्रै होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै बोटहरू यहाँनिर छ। अनि यदि तपाईँहरूले दुःख गर्नुहुन्छ भने चाहिँ दुःखको फलहरू चाहिँ पक्कै पनि मिठै हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले जान्यो मित्रहरू। हेर्नुहोस् यो सबै तपाईँको डल्ले खोर्सानी, लाम्चो खोर्सानी त यहाँ तपाईँले देखिहाल्नुभयो होला, टन्नै छ डल्ले खोर्सानी हेर्नुहोस् होइन, ठाडे खोर्सानी। अनि काँक्राहरू हेर्नुहोस्, ल हेर्नुहोस् काँक्रा एकदमै ठुल्ठुलो काँक्राहरू फलिरहेछन् मुनि मुनि, कुनै कुनै मसिनो लागेको छ, कुनै कुनै हेर्नुहोस् तल है बोटले थाम्न नसकेर तल झुन्डिरहेछ। बुवा पानी लाउँदै हुनुभएको? एकचोटि यसो छर्किएदिएको जस्तो गरिदिनु पानी।
होइन, यो पो चलाउनु आएन।
ए दबाई लाएर चाहिँ यसरी बालीमा यसरी लगाउनु पर्ने रहेछ। यो बालीमा चाहिँ केमिकल, यो कस्तो खालको केमिकल हो मलाई पनि थाहा भएन, तर बुवा एकदमै प्रोफेसनल हुनुहुन्छ। किरा सायद किराहरू लाग्दैन होला नि बुवा?
किरा लाग्दैन यति हो।
साह्रै दुःख गरिरहनु भएको छ। दबाई पनि त्यहीँ फिट हुँदो रहेछ है, दबाई फिट भएर। हेर्नुहोस् है केराको बोट पनि बुवाले रोपेर चाहिँ यति ठुल्ठुलो बनाइसक्नु भइसकेको छ। उहाँ सफल हुनुभएको छ। उहाँ फल्न मात्रै बाँकी छ, फल लाग्नु मात्रै। धेरै ठुल्ठुलो भइसकेको छ केराको बोटहरू। अमेरिकामा सायदै यो केराको बोटहरू त्यति साह्रो म देख्दिनँ, तर यहाँ आज देखेँ, खुसी लागेको छ। अनि यो फुलहरू त तपाईँले जान्नुहुन्छ होला, घन्टी फुल हो कि के भन्थ्यो नेपालमा होइन, पनि रोप्नु भएको रहेछ। दुःख चाहिँ बहुत गर्नुपर्छ है, मेहनतको फल मिठो हुन्छ। उहाँहरूले दुःख गरिरहनु भएको छ। गोडमेल यहाँ 8 घन्टा 10 घन्टा काम गरेर आएर केही समय छोटो समयलाई बचत गरेर नानीहरूलाई खानेकुराहरू दिएर स्कुल पठाएर त्यहाँदेखि रहेको भाग दिनहरूमा 2-3 घन्टा चाहिँ तपाईँलाई यसरी मेहनत गर्नुभयो भने, दिनुभयो भने बहुतै मिठो रहेछ। Guys, say hello.
How's the weather up there?
Everybody say hello.
Hello. Hello.
Son, say hello. Salim, say hello.
Hello.
नानीहरू पनि बहुत एक्साइटेड।
No, you focus on just
यो नानीहरू युनाइटेड स्टेट अफ अमेरिकामा जन्मेको बच्चाहरू है, यिनीहरू अमेरिकामा जन्मेको नानीहरू हो। यिनीहरूलाई नेपालको बारेमा, यो दुःखको बारेमा केही पनि थाहा छैन, तर पनि यिनीहरूले मनन चाहिँ गर्छ, बुवा मम्मीले के गर्दैछ भनेर भविष्यमा यिनीहरू जान्दछ, यस्तो ठाउँबाट आएको भन्ने कुराहरू। मम्मीहरू चाहिँ उहाँ पर दुःख गर्दै हुनुहुन्छ। ल है तपाईँहरूलाई जोर्जिया अटलान्टा, अमेरिकाको जोर्जिया अटलान्टा राज्यको ठाउँमा यसरी। धन्यवाद, धन्यवाद, धन्यवाद।